आज पनि मलाई कस्तो बनाना केक खानु मन लाग्यो। अनि केरा चाहिँ ठिक्क गाउँबाट आएको थियो क्या लोकल, तर यो चाहिँ ठुलो खालको थियो। अनि त्यसलाई मोल्नु चाहिँ अलिकति गाह्रो भयो। अनि तर पनि बेचीले मोलिदिनु भयो। अनि एउटा चाहिँ मैले लोकल अन्डा लगाएँ। अनि मैले चाहिँ यहाँ सुजी लगाएँ। सुजीको केक चाहिँ मलाई खानु मन लाग्छ, मैदाहरू चाहिँ खासै म खाँदिनँ। अनि त्यसपछि यसलाई चाहिँ मजाले मोल्ने। अनि त्यसपछि थोरै दुध पनि लगाएँ मैले। अनि फेरि मोल्ने। अनि मलाई चाहिँ अलिकति सुजी कम भयो जस्तो लाग्यो। अनि फेरि सुजी अलिकति लगाएँ। अनि त्यसपछि यहाँ लोकल घिउ लगाएँ मैले 2 चम्ची। घिउलाई पनि पगालेर हालेको भए हुन्थ्यो कि, तर गिलो गिलो रहेछ। अनि त्यही भएर मैले घिउ पनि नपगालिकन लगाइदिएँ। अनि त्यसपछि बेकिङ सोडा लगाएँ अलिकति। अनि त्यसलाई चाहिँ एकछिन मोल्ने। अनि त्यसपछि 10 मिनट जति मैले चाहिँ राखिदिएको थिएँ। अनि मैले भाँडामा चाहिँ नुन हालेर चाहिँ 10 मिनट जति अलरेडी चाहिँ तताइसकेको थिएँ। अनि त्यसमा लगेर चाहिँ यो ब्याटर लगाएँ। अनि ब्याटरको मुनि चाहिँ मैले A4 साइजको पेपर चाहिँ लगाइदिएको छु कि पछि त्यो चाहिँ टाँसिँदैन कि, निकाल्नु सजिलो हुन्छ भनेर। अनि 45 मिनट जति पकाएपछि चाहिँ मेरो केक चाहिँ रेडी भयो। केक चाहिँ हल्का डढेछ क्या, मेरो ब्याटर अलिक बाक्लो थियो नि त। अनि मलाई हल्का डढेको खानेकुरा चाहिँ एकदम मनपर्छ क्या। अनि यो केक चाहिँ यस्तो मिठो भयो होइन। अनि चिनी पनि चाहिँदैन के बनाना केक बनाउँदा चाहिँ, अब बनाना नै अलरेडी गुलियो हुन्छ नि त। अनि मलाई त यस्तो मिठो लाग्यो नि।